नमस्ते, म भरत दाहाल। नेपालको भूराजनीति इन्डो पश्चिमा शक्तिहरू र पछिल्लो कालमा अमेरिकनहरूले जस्तो बनाएका छन्, जुन विस्फोटको बिन्दुमा पुर्याएका छन्, त्यसको एउटा तार्किक निष्कर्ष आउने दिशा तय हुनु नै पर्थ्यो। नेपालको यो सङ्कट नेपालभित्रको कुनै कारणले उत्पन्न भएको होइन। मैले यहाँहरूलाई सयौँ पटक यो भनेको छु। यो सङ्कट विशुद्ध प्रायोजित सङ्कट हो। इन्डो पश्चिमा साम्राज्यवादीहरूका अगाडि जुन सङ्कट आयो अहिलेको समयमा, त्यसलाई टार्नको निम्ति यिनीहरूले विश्वभरि द्वन्द्व र युद्धका जति पनि चाहिँ योजना बनाए, रणनीति बनाए, त्यसको एउटा अध्याय नेपाल हो। र यहाँ 2047-47 सालदेखि नै श्रृङ्खलाबद्ध रूपमा हात हालेका छन्। आफ्नो पतनको लक्षण देख्ने बित्तिकै उनले यो पतनको लक्षण धेरै पहिले देखेका हुन्। उनले बुझेका थिए सधैँभरि हाम्रो विकास भइराख्दैन, हामी सधैँभरि संसारको बादशाह भइराख्दैनौँ, चाहे दक्षिण एसियामा इन्डिया, चाहे वैश्विक रूपमा कुरा गर्दाखेरि अमेरिकन, युरोपियन। त्यसकारण त्यो वर्चस्वलाई, त्यो गुन्डागर्दीलाई, त्यो नव औपनिवेशिकतालाई जारी राख्नुको निम्ति उनले संसारका महत्त्वपूर्ण अथवा कमजोर कडीहरूमा जुन युद्ध र द्वन्द्वका रणनीतिहरू बनाए, त्यसैको शिकार नेपाल भएको हो। अब यसका आफ्ना विकासक्रम छ, सुन्नुहोस्। आजको विषय यो महत्त्वपूर्ण छ, यसको विकासक्रम छ। अब म धेरै अगाडि जान चाहन्न, होइन, त्यो अलिकति अमूर्त हुँदै जान्छ। म 47 सालपछि हेर्छु, योजनाबद्ध रूपमा विभिन्न क्षेत्रमा विदेशीले हमला गराएको छ। अर्थतन्त्रमाथि हमला गराएको छ, देशभक्त शक्तिहरूमाथि हमला गराएको छ, समाज र सामाजिक सद्भावमाथि हमला गराएको छ, सभ्यता, संस्कृति र परम्परागत मूल्यहरूमाथि हमला गराएको छ र सामूहिक एवं सामाजिक संस्थाहरूमाथि हमला गराएको छ, परिवार लगायत। र नेपाललाई आज एकदमै जर्जर, कमजोर र नाङ्गो भूमिमा परिणत गरेको छ। अनि यो सबै खुइल्याउँदै, जस्तो मानव एउटा देश, त्यो देश पनि एउटा धुरी हो, त्यसको वरिपरि त्यसलाई सपोर्ट गर्ने विभिन्न तत्त्वहरू हुन्छन् र त्यो बलियो हुन्छ। जस्तो हामीले जो पिलर बनाउँछौँ घरलाई धान्नको निम्ति, जमिन खनिन्छ, छडहरू राखिन्छ, त्यसमा गिट्टी र सिमेन्टहरू मिसाइन्छ ताकि त्यो नहल्लियोस्, त्यो बलियो होस् र त्यसले घर थामोस्। त्यसैले त्यसको वरिपरिको चिज सबै कमजोर भयो, छिन्नभिन्न भयो भने के हुन्छ? त्यहाँ फला मात्रै देखिन्छ, केही पनि रहँदैन, त्यो बाङ्गी जान्छ, त्यसले थेक्दैन, भार थेक्दैन। यस्तै जो देशका कम्पोनेन्टहरू, अवयवहरू हुन्थे, तिनी सबै एक एक गरेर यिनले नष्ट गरे। जस्तो देशको एउटा त्यो पेरिफेरी, परिधि, त्यसलाई सपोर्ट गर्ने, त्यसलाई समर्थन दिने, आड दिने, देशलाई जीवन्त राख्ने, त्यसको सान्दर्भिक राख्ने, जस्तो एउटा पाटो अर्थतन्त्र भयो, आर्थिक रूपमा बलियो भएको देश बलियो हुन्छ। त्यसको अर्को पाटो सामाजिक सद्भाव भयो, त्यो देशका मान्छेहरू सबै मिलेर बसेका छन्, सद्भावना छ भने त्यो देश बलियो हुन्छ। यिनले त्यहाँ हाने, साम्प्रदायिकताको जहर यिनले रोपे र त्यो देश बलियो हुन्छ जहाँ देशभक्तहरू छन् नेतृत्वमा। यिनले त्यस्ता मान्छे छानी छानी मारे, सिद्ध्याए। त्यो देश बलियो हुन्छ जुन देश परम्परामा टिकेको हुन्छ अथवा उसको इतिहास, ऐतिहासिक एउटा पृष्ठभूमिमा त्यो अडिएको हुन्छ। यिनले इतिहासमाथि हमला गरे, गराए, नेपाल पुनर्एकीकरणलाई विवादमा तान्न खोजे, पृथ्वीनारायण शाहमाथि हमला गरे, इन्डियाबाट नेपाल जोगाउने महेन्द्रमाथि हमला गरे। त्यो मात्र होइन, एनजिओ आइएनजिओ लगाएर हाम्रा पारिवारिक मूल्यहरू, सामाजिक मूल्यहरू, परम्परागत मूल्यहरू सबै नष्ट गर्दै गए। अनि यसले के गर्यो त भन्छ भने खोक्रो बनाइदियो। मैले भने पिलर जो हुन्छ नि, अब सिमेन्ट के अरे चाहिँ त्यहाँ चाहिँ के त फलामको डन्डी मात्र देखिन थाल्यो, स्वाभाविक रूपमा कमजोर। त्यसपछि उनले निर्णायक रूपमा हाने भदौमा हामीले देख्यौँ। एउटा बाहिर हेर्दाखेरि असङ्गठित युवाहरूको आह्वान बाहिर त्यो देखाइएको छ, तर देश यसरी कमजोर बनाइसकेका थिए नि, त्यो त्यही दल प्रयोग गरेर हो, फेरि अहिलेकाले होइन, दल प्रयोग गरेर, राज्यका निकाय प्रयोग गरेर, यहाँको सेना, पुलिस, न्यायालय, कर्मचारी तन्त्र, दलहरू सबै प्रयोग गरेर नेपाललाई यस्तो बनाइसकेका थिए कि त्यो राज्यले अब 10 घन्टाको प्रतिरोध पनि थ्याक्न सक्ने अवस्था थिएन। 24 गतेले केपी ओलीको सत्ता उडाइदियो, किन उनलाई बचाउने केही पनि थिएन, उनीहरूले नष्ट गरिसकेका थिए आफै, देश लुटेका थिए, कङ्गाल बनाइसकेका थिए, सभ्यता, संस्कृति, मूल्य, मान्यता उनले बाँकी केही पनि राखेका थिएनन्। त्यसकारणले उनको सत्ताको वरिपरि त्यसलाई सपोर्ट दिने केही पनि थिएन, उनीहरू हावामा उडे जस्तै उडे। अब यो भदौको जो घटना हो नि, यो घटना अमेरिकनहरूको नाङ्गो हमलाको एउटा चाहिँ तपाईँको दृश्य हो, यो नाङ्गो नग्न हमला। त्यो उनका रिपोर्टमा सबै सार्वजनिक भइसकेको छ, म त्यता जान चाहन्न। र यो गरायो दुईटा कुतत्वले, एउटा अमेरिकनले प्रशिक्षित गरेको अमेरिकन युथ काउन्सिलको नाममा जोडिएका क्रिमिनलहरू, किन उनलाई त्यही ढङ्गको तालिम दिइन्छ, कसरी आगो लगाउने, कसरी बम पड्काउने, कसरी मान्छे मार्ने, कसरी गोली चलाउने, कसरी जेल फोड्ने, त अमेरिकनहरूले दिने तालिम त्यही हो संसारभरि। उनले कुनै राम्रो काम सिकाउँदैनन् कसैलाई। अर्को चाहिँ दलाई लामाका ग्याङहरू जो चाहिँ सक्रियता देख्यो नि भदौमा सबभन्दा अग्रपङ्क्तिमा अझ ड्रेस लगाएर टिओबी, दलाई लामाको अघोषित फौज, त्यही फौजका सदस्यहरू यहाँ मन्त्री छन् अहिले। दलाई लामाको टिओबी फौजका सदस्यहरू यहाँ चाहिँ तपाईँको मन्त्री छन्। त यहाँसम्म आइसकेपछि अब यसले हद नाग्यो, हद नाग्यो। नेपालको भूराजनीति ठ्याक्कै अन्तर्राष्ट्रिय शक्तिहरूको टकराउको बिन्दुमा पुग्यो, जो मैले बारम्बार भन्दै आएको छु। मैले यहाँहरूको फेरि ध्यान आकर्षण गराउन चाहन्छु। मैले यो भदौको घटनापछि मैले के भनेको छु भन्छ भने यो अमेरिकनहरूको अन्तिम चरण हो, नेपालमाथि हमलाको यो अन्तिम चरण हो र यो अत्यन्तै विध्वंसकारी भएर बाहिर आएको छ र अमेरिका नाङ्गो रूपमा जान्छ भन्ने कुरा अब कुनै पनि शङ्का छैन। र यसपछि यिनको सर्वनाशको एउटा अध्याय सुरु हुन्छ र यिनीहरू समाप्त हुन्छन्। तर त्योभन्दा अगाडि यिनले नेपालमा आगो बाल्छन्, जो भदौमा देखा पर्यो। र यसले अन्तर्राष्ट्रिय टकराउ अब बिल्कुल आम्ने सामनेमा ल्याउँछ, मैले यो पनि भनेको थिएँ र अहिले त्यो आयो, एक खालि मेरो भाषामा आयो भन्छु है, ल्याउनेले त्यो भन्दैन। चीनले अमेरिकन युथ काउन्सिल जस्तै Chinese embassy youth pioneer program सार्वजनिक गरेको छ। अब चीन पनि पब्लिक स्तरमा गयो, जस्तो यस्ता क्लबहरू बनाएर, क्लबहरू भनौँ अथवा यस्ता अमेरिकन युथ काउन्सिल जो अमेरिकनले चलाइरहेछन्, आरएसएसले देशैभरि आफ्नो सङ्गठन चलाइरहेछ। नेपालमा त इन्डियन र पश्चिमाहरूले सबै चलाउँछ, जस्तो युरोपियनका देशैभरि एनजिओ छन्, तिनी सबै उनकै सङ्गठन हुन् होइन। आवरण एनजिओ देखाउने काम एउटा, तर उनका आफ्ना भातृ सङ्गठन हुन् एनजिओ विदेशीका, अमेरिकनका छँदैछन्, दलाई लामाका यी टिओबी रहेछन्, अहिले सार्वजनिक भए। इन्डियनका आरएसएस अनि विश्व हिन्दू परिषद के के छन्, देशैभरि सञ्जाल बनाएका छन् आरएसएसले। त नेपाल अब कतैतिरबाट पनि एउटा स्वाधीन राज्य रहेन, हेर्दाखेरि पनि रहेन। अहिलेसम्मको स्थिति के थियो भने हेर्दाखेरि देखिन्न, त्यो भित्र थिएन, हेर्दाखेरि अर्कै देखिन्थ्यो, तर अब हेर्दाखेरि पनि त्यो रहेन। भित्र त अर्कैले चलाएको थियो, अब हेर्दाखेरि पनि अर्कैले चलाएको देखियो। मानौ अब शासन त कसले चलाएको छ? अमेरिकन युथ काउन्सिल, दलाई लामाको टिओबी। नेपालको सत्तामा त्यो दुईटा फ्याक्टर चाहिँ आएर बस्यो। अब यो हद पार गरिसकेपछि चिनियाहरू पब्लिक स्तरमा जाने निर्णय गरे भन्ने बुझियो। यो जो एप्लिकेसन फारम जो आएको छ आवेदन form, Chinese embassy youth pioneer program. Pioneer भनेको अग्रदस्ता अथवा नेतृत्वकर्ता, नेता भनेको जो विशिष्ट हुन्छ, सबैको नेतृत्व गर्छ। युवाहरूलाई त्यस्तो नेतृत्वकर्ता बनाउने, अग्रदस्ता बनाउने। र यसमा विभिन्न विधाहरू छन्, जस्तो खेलकुद भयो अथवा चाहिँ तपाईँको विभिन्न खालका मान्छेका स्तर इकास्ने, बौद्धिक स्तर उठाउने, चेतना स्तर उठाउने, तार्किक स्तर उठाउने विभिन्न कार्यक्रमहरू भए, सांस्कृतिक आदान प्रदान, एक आपसमा चिनजान, एकअर्कालाई चाहिँ आफूसँग परिचित गराउने आदि इत्यादि धेरै कार्यक्रमहरू त्यहाँ देखिन्छ हैन वेबसाइट हेर्दा। भनेपछि चिनियाहरूको कूटनीतिमा एउटा गुणात्मक परिवर्तन आएको देखियो। यो गुणात्मक परिवर्तन हो र यो भदौले ल्याएको हो भन्छु मैले। त्यो बाध्यता हो चिनियाहरूको। त्यो गुणात्मक परिवर्तन के हो भन्छ भने चिनियाहरूले अहिलेसम्म घोषित रूपमा स्टेट टु स्टेट भन्ने सम्बन्ध, राज्यसँग जसले जो सरकारमा छ उसँग सौहार्द सम्बन्ध राखेर जाने उनको नीति थियो। गैर राज्य पक्षसँग सरकारले औपचारिक सम्बन्ध राख्दैनथ्यो। र चिनियाहरू त यसो पनि गर्थे नि, कोही चाहिँ गैर राज्य पक्षबाट केही कुरा भन्न गयो भने उनले के भन्ने गर्थे, होइन तपाईँहरू सरकार मार्फत आउनुहोस् हामीलाई सजिलो हुन्छ भन्थे। अब सरकारको नजरभन्दा बाहिरबाट हाम्रो कूटनीतिक रूपमा गर्न मिल्दैन होइन, यसले समानान्तर सम्बन्ध राखे जस्तो हुन्छ, सरकार मार्फत आउनुहोस् न तपाईँहरू भन्थे उनी। अब त्यो अध्याय चाहिँ बन्द भयो। उनले युथ प्रोग्राम खोले, आवेदनको निम्ति आह्वान गरे। अब देशभरि युवाहरू उनले सङ्गठित गर्छन्, 22 देखि 34 वर्ष उमेरका भन्ने चाहिँ उनले लेखेका छन्। भनेपछि यद्यपि मैले के देख्छु भन्छ भने यसलाई दुईटा पाटोबाट हेर्छु। एउटा त जे नहुनु थियो त्यो नेपालमा भइ नै सक्यो। जस्तो अब यहीँ यिनै गुन्डाहरू, यो भदौरे गुन्डाहरूको कुरा गर्ने हो भने नेपालमा बनेका यहीँका मान्छेले बनेका यिनी जब छ सबै खारेज गर्ने, अब विदेशीका जालाहरू देशव्यापी फैलाउने यिनको नीति हेर्नुहोस्। नेपालमा जस्तो यस्ता चाहिँ एउटा स्टेट टु स्टेट सम्बन्ध भनौँ, राज्यले राज्य, जस्तो अमेरिका हो भने नेपाल सरकारसँग सम्बन्ध राख्ने, बाहिर जान नपाउने कोही पनि, चीन पनि अथवा इन्डिया पनि। अब हुनुपर्थ्यो यसो, एउटा स्वाधीन देशमा हुनुपर्थ्यो यसो। तर यिनले लामो समयदेखि, मैले भन्छु झन्डै 40 वर्षदेखि 35 वर्षदेखि इन्डियन र पश्चिमाहरूलाई बोके। अमेरिकनको त हामीले देखिसक्यौँ, युरोपियनहरूको जालो पनि त्यस्तै छ एनजिओको नाममा। अब अहिले चीन पस्यो, यो केही पनि नहुनु पर्थ्यो भयो, यिनले गरे एउटा त्यो पाटो। तर अब रोकिने स्थिति थिएन। माने अपराधीकरणको यस्तो डरलाग्दो चित्र छ नि यो अमेरिकनहरूले गरेको अपराधीकरण युथ काउन्सिलको नाममा, जो हामीले देखिरहेका छौँ। भदौको घटनादेखि लिएर उनको सम्पत्ति विवरणसम्म, उनका ब्याकग्राउन्ड पृष्ठभूमि पनि त्यो चाहिँ कुनै जेन्जी छैन त्यहाँ, जेन्जीको त नामो निशान छैन। हिजो तिनकै दलको वरिपरि रहेर वितण्डा बचाएका मान्छेका छोराछोरी त्यहाँ मन्त्री छन्। त्यहाँ कुनै यिनी दलहरूभन्दा बाहिरको मान्छे छैन। चोर पनि त्यहीँ छन्, ठग पनि त्यहीँ छन्, डाँका पनि त्यहीँ छन्। र तिनको सम्पत्ति हेर्नुहोस्, स्रोत खुलाउँदैनन्। तिनी सडक छापहरू हेर्दाखेरि सडक छाप आफूलाई समाजसेवी भन्थे, परोपकारी भन्थे, दानी भन्थे, तर छन् चाहिँ तपाईँको करोडपति सबै। तर स्रोत उनीहरू खोल्दैनन्, विदेशीले त्यसरी पालेको थियो। माने त्यत्रो सम्पत्ति लगानी गरेर यिनलाई करोडपति बनाइदिएर अपराधमा यति पोख्त बनाएको थियो नि, यति पोख्त बनाएको थियो अमेरिकनले कि उनीहरूले सिंहदरबारमा आगो सल्किरहेको दृश्यतिर मोबाइल फर्काएर छाती पिटिपिटिकन उनले चाहिँ खुसियाली मनाए। त्यो अपराधी, त्यो ट्रेनिङ हो, त्यो तालिम हो। त्यो मानौ देशद्रोहप्रति गर्व गर्ने कस्तो घातक तालिम उनले दिँदा रहेछन्, त्यो हामीले भदौमै देखेको हो। र यहाँसम्म आइसकेपछि कस्तो भयो त भन्छ भने अब नाङ्गो भयो। सुशीला कार्की बालेन दलाई लामाको सरकार हो, कुनै शङ्का छैन। अमेरिकनको ब्याकिङ छ, दलाई लामा खुलेरै समर्थन, हिजो सुशीलाको होस् वा बालेनको वक्तव्य जारी गरेका छन्, बारबारा फाउन्डेसन खुलेरै आएको छ। अब यति भइसकेपछि नेपाल सिधा सिधा आँखाले देखिने गरी अमेरिकाले चलाएको छ। यति त भयो, त्यसको जवाब दिए चिनियाहरूले, अब दिनै पर्ने स्थिति आयो। र अब यो भूराजनीतिक टकराउमा देश गइसक्यो, दुई शक्तिहरूको टकराउमा देश गइसक्यो। र त्यो जान जरुरी किन थियो मैले भने नि, स्थिति यिनले त्यहाँ पुर्याइसके। जस्तो अहिले सुनिराख्नु भएको छ युरेनियम दिने अमेरिकनहरूलाई हल्ला चलाइरहेछन्, अब भित्र गरिसकेका छन्, तर बाहिर चाहिँ यसो मान्छेको मन बुझ्न औपचारिक रूपमा घोषणा गरेका छैनन्। यिनीहरूले चीनको सिमानासम्म अमेरिकनलाई पुर्याएपछि युरेनियमको नाममा चीनले त्यसको जवाब दिन्छ कि दिन्न? स्वाभाविक दिन्छ। जो शत्रु देश हुन्, जुन चीनलाई सिद्ध्याउन उसले ताइवानको हतियार, सिन्जियानको हतियार, तिब्बतको हतियार प्रयोग गर्दै आएको छ, घोषित रूपमै भनेको छ, संरचना बनाएको छ, इन्डो प्यासिफिक चीनलाई घेराबन्दी गर्ने, नियन्त्रण गर्ने हाम्रो सैन्य रणनीति हो भने खुलेआम भनेको छ, क्वाड बनाएको छ, 5I भन्ने एउटा जासुरको सञ्जाल प्रयोग गरेको छ। अमेरिकाले केही पनि लुकाएको छैन। अनि त्यो अमेरिकालाई तिब्बतको सिमानासम्म लगेपछि त्यसको जवाब चीनले दिन्छ कि दिँदैन? स्वाभाविक रूपमा दिन्छ। र दलाई लामा पनि उनले पालेका छन्, उनले बोलेका छन् र चीन विरुद्ध चाहिँ तपाईँको बोलाइरहेका छन्। अब यसले के गर्नुहुन्छ भने नेपालको जो युवा पुस्ता हो दुई कित्तामा ध्रुवीकृत अब भयो, दुई तीन कित्तामा ध्रुवीकृत भयो। किन भन्छ भने यो एउटा व्यवस्था किन छ यहाँका मान्छेको भन्छ भने रोजगारी छैन, विकास यहाँ कसैले गर्दैन, दसले त भएको पनि सिद्ध्यायो, बालेनहरूले पनि विकास गर्दैनन्, यो भ्रम कसैलाई नरहोस्। केही प्रशासनिक प्राविधिक केही सुधार बाहेक विकासको नाममा यिनले माखो मार्नेवाला छैनन्, किनभने नेपाललाई आत्मनिर्भर बनाउनु छैन। यहाँको मान्छेलाई देशमै बसेर परिवारसँग बसेर काम गरी खाने वातावरण यिनलाई बनाउनु छैन। त्यसो बनायो भने यिनलाई सत्तामा ल्याउने मालिक कमजोर हुन्छ। त्यसकारणले मालिक बलियो हुनुको निम्ति नेपाललाई परनिर्भर बनाइराख्नुपर्छ। त्यसकारणले नेपालको विकास कहिले पनि हुँदैन यिनको हातबाट। त्यो नेपालीले देख्नेछ बिस्तारै। बजेट हेर्ने छ यिनको, कृषिमा कति प्रतिशत बजेट छुट्टिन्छ, फलफुल, जडीबुटी, पशुपक्षी, पर्यटन, सांस्कृतिक सम्पदा, जलस्रोत हामीसँग भएका चिजमा यिनले बजेट कति छुट्याउँछन् त्यो हेरे पुग्छ। त्यो भोलि बहस अब बजेट आउँछ। अब यहाँनिर नहुने चिज भयो। अब दुईटा महाशक्तिहरू जनस्तरीबाट टक्राउने दिशातिर अगाडि बढे। अब यो रोकिन्न, यो रोकिन्न स्वाभाविक छ। मलाई लाग्छ यो रोकिनु पनि हुँदैन। किन भन्छ भने एउटा विकासको एउटा प्रक्रिया कस्तो हुन्छ भने तपाईँ जब रोक्नै सक्नुहुन्न, रोक्नै नसक्ने एउटा प्रक्रिया सुरु भइसकेको हुन्छ, रोक्नै सक्नुहुन्न भने यसलाई कसरी देश विरुद्ध चाहिँ एउटा निष्कर्ष रूपमा जान नदिने हामीले सोच्ने त्यति मात्रै हो अहिले। र त्यो भनेको के भन्छ भने अमेरिकन युथ काउन्सिल र चिनियाहरूले जो खोले, कम्तीमा चिनियाहरूले अपराधको तालिम दिँदैनन्, त्यो मलाई विश्वास छैन, त्यो संसारमा काहीँ पनि गरेका छैनन्। अपराधको निम्ति तालिम दिँदैनन्। कसरी आगो ठोस्ने, कसरी बम पड्काउने, कसरी पानीमा जहर हालेर मान्छेलाई लट्ठ्याउने, बेहोसी बनाएर प्रयोग गर्ने, त्यो काम अमेरिकनहरूले गर्दैनन्। अर्काका समाज कसरी भाँड्ने, लोग्ने स्वास्नी कसरी फुटाउने, साम्प्रदायिकता कसरी फैलाउने, त्यो काम चाहिँ चिनियाहरूले गर्दैनन्, गरेका छैनन्, गर्दैनन् पनि। र यो चिनियाहरूको जो युथ प्रोग्राम छ, युवा कार्यक्रम जो ल्याएका छन्, मलाई लाग्छ यसमा जति मान्छे जोडिन्छन् यिनले राम्रै कुरा देखाउन्, सिकाउलान्, ज्ञानगुणका कुरा, सिप तालिमका कुरा, अथवा चाहिँ विभिन्न प्रतिभा हुन्छन् नि, बोल्ने क्षमता, नेतृत्व गर्ने क्षमता, उनले जे जे विधा तोकेका छन् त्यहाँनिर युवाहरूलाई राम्रै दिशा दिन्छन् यिनीहरू। अमेरिकन जस्तो अपराधमा प्रयोग गर्दैनन्। गुणात्मक रूपमा अन्तर छ। यिनी दुईटाले बनाउने युथ अथवा युवा संरचना र त्यसका जो कार्यक्रम, यसमा गुणात्मक रूपमा अन्तर हुन्छ। त्यस कारणले अब नेपालका जो युवाहरू छन्, कम्तीमा देश विरुद्ध कुनै काम गर्नु नपर्ने गरी अथवा चाहिँ आफ्नो उन्नति विकास कसैको अधीनमा रहनु नपर्ने गरी जतातिर जोडिँदा फाइदा हुन्छ युवाहरूले त्यही बाटो छान्ने हो। र त्यो अमेरिकाको किताब होइन, म प्रष्ट छु। संसारभरको अमेरिकन मैले बारम्बार उठाउँछु, अमेरिकन कस्तो हो भन्छ भने, कस्तो अपराधी हुन्छ अमेरिकन भन्छ भने, जस्तो त्यही इरान युद्ध मैले देखिरहेको छ नि, होर्मुज जस्तो होर्मुज जलसन्धि इरान र ओमनको चाहिँ स्वामित्वमा पर्छ, उसको दुई देशको भूभागमा होइन, त्यो चाहिँ इरानको नियन्त्रणबाट बाहिर हुनुपर्छ भनेर ऊ घेराबन्दी गर्न गएको। अर्काको स्वामित्व, त्यो अन्तर्राष्ट्रिय पानी पनि होइन, त्यो अन्तर्राष्ट्रिय जलक्षेत्र होइन होर्मुज। अमेरिकन त्यस्तो हुन्छ उनीहरू। अनि इरानले चाहिँ मिसाइल राख्न पनि नपाउने रे, अनि शान्तिपूर्ण प्रयोजनको निम्ति परमाणु प्लान्ट पनि चलाउन नपाउने, तर यिनले सबै पाउने। यिनले अन्तरिक्षबाट हान्ने मिसाइल पनि बनाउन पाउने, परमाणु बम हान्न पनि पाउने, यिनले चाहिँ गाजामा गरेको नरसंहार जस्तै जहाँ पनि गर्न पाउने, अरूले केही नपाउने, त्यस्तो माग गर्ने मान्छेहरू हुन्। त्यस कारणले उनले जहाँ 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 पस्छन् नि मान्छेलाई अपराधी नै बनाउने हो उनीहरूले। किन अपराधी जो हुन्छ नि त्यो अपराधी मिसनमा हुन्छ, त्यसको मिसन नै आपराधिक मिसन हुन्छ। त्यस कारणले आफूसँग नजिक जो आउँछन् त्यसलाई उसले अपराधी नै बनाउनु हो। किन राम्रो बनायो भने उसको मिसनमा त्यो मान्छे काम लाग्दैन। त्यस कारणले अमेरिकन जति पनि सञ्जालहरू छन् नि, यसबाट नेपालीहरू एकदमै होसियार हुन जरुरी छ। र नेपाल अब चाहिँ ठ्याक्कै टक्राउको चाहिँ तपाईँको मोडमा गयो, अब यसमा शङ्का नरहोस्। मैले यो धेरै पहिलेदेखि भन्दै आएको थिएँ, तर यिनी भाडाका केही दलालहरू, जेब खर्च चलाउन सुराकी गर्नेहरू अनि हामीलाई कन्सपिरेसी सिद्धान्त, षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्छन् भने आरोप लगाउनेहरूले आफ्नो मालिक अथवा जसले दाना हाल्छ त्यसको आपराधिक योजनालाई ढाकछोप गर्नको निम्ति हामी विरुद्ध नाना थरी कुरा गर्थे। तर अब आज देखिँदैछ सबै अन्तर्राष्ट्रिय शक्तिहरू त्यही ढङ्गले नेपालमा आइसके। अब उनका आफ्ना सञ्जाल बन्ने भए नेपालभित्र। नेपालीहरू सबै टुटफुट भएर विसङ्गठित हुने भए, नेपालीहरूको देशभक्तहरूको सञ्जाल नहुने भयो, नेपाली चाहिँ विदेशीहरूले बनाउने सञ्जालभित्र विभक्त हुने भए र त्यसको निष्कर्ष मुठभेडै हो, अरू केही पनि होइन। अब त्यस कारणले अमेरिकनहरूले जनस्तरको नाममा जो आपराधिक ग्याङहरू प्रयोग गरिने भदौदेखि आजसम्म गरिरहेका छन्, यो देखिकन कमसेकम युथहरूलाई अमेरिकनहरूको शिकार बन्नबाट रोक्नकै निम्ति पनि उनले यो चाहिँ कार्यक्रमको घोषणा गरेको मैले देख्छु। नेपालीहरू सचेत हौँ, एकदमै सचेत हौँ र नेपालको अवस्थामा कुनै सुधार हुनेवाला छैन यिनी रहेसम्म। र बरु मैले भने नि, चीनले आफ्नो विदेश नीतिमा गुणात्मकै परिवर्तन ल्याइसक्यो, जो हामीले देखिरहेका छौँ। यस्ता सञ्जालहरू चीनका थिएनन् नेपालमा। अब जसले यस्तो आवश्यकता देख्दैन थियो उसले किन बनाउने, जसको आपराधिक वृत्ति थिएन उसले किन बनाउने? रुसका सञ्जाल छैनन् यहाँ कहाँ छन्? युरोपियनका छन्, अमेरिकनका छन्, इन्डियनका छन्, अरू देशका छैनन्। जो अपराधी छन् तिनका छन्। त्यसकारणले जसले सुरुदेखि यो गरे यिनी अपराधीसँग होसियार भएर जानुपर्छ। र यो ध्रुवीकरण जो सुरु हुन थालेको छ यसलाई हामीले बिल्कुलै स्वीकार गर्नुपर्छ। अब यो रोकेर रोक्न सकिन्न। त स्वीकार यसरी गर्ने कि यहाँको युवा भोलि देश विरुद्ध प्रयोग नहोस्, जो भदौमा हामीले देख्यौँ, भोलि देशमाथि आगो नलगाओस्, त्यस्ता शक्तिहरूबाट टाढै रहेर अब यो विदेशीका क्रियाकलाप र उनका चाहिँ योजनाहरूलाई मूल्याङ्कन गर्न एकदमै जरुरी भइसकेको छ र त्यस्तो समय आइसकेको छ भन्ने चाहिँ मलाई लाग्छ।